प्रतिनिधि रहनुभएका कमरेडहरू आयोजकको हैसियतमा यहाँ सहभागी हुनुहुन्छ र त्यो सङ्ख्या 314 रहेको छ। यस हिसाबले
नमस्ते हजुरहरू, नमस्ते हजुर।
23,042 जनाको सहभागितामा हामी 2342को सहभागितामा हामी विधान महाधिवेशन आयोजना गर्न लागिरहेको कुरा म कमरेडका बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले यो विधान महाधिवेशनका सन्दर्भका बारेमा केही महत्त्वपूर्ण जानकारीहरू म कमरेडहरूलाई गराउन चाहन्छु।
कति होस् अब।
अब त्यहाँ प्रकाश भट्टराईलाई फोन गर्नु, उहाँसँग।
आवास सुविधा नभएका कमरेडहरूका हकमा विगतमा चाहिँ हामीले सम्पर्क समन्वय कमिटीको संयोजनमा सम्बन्धित सम्पर्क मञ्चहरूले, जिल्ला सम्पर्क मञ्चहरूले सम्बन्धित जिल्लाका लागि आवासको प्रबन्ध गर्ने योजना बनाएका छन्। त्यस अर्थमा आवासको समस्या रहने कमरेडहरूले समयमै सम्पर्क मञ्चको अध्यक्ष वा प्रदेश सम्पर्क कमिटीका अध्यक्षहरूलाई जानकारी गराउनु भयो भने उहाँहरूले आवासका सन्दर्भका बारेमा सहयोग गर्नुहुनेछ। अर्कोतर्फ स्वास्थ्यमा कुनै समस्या उत्पन्न भएमा हेल्प डेस्कको व्यवस्था महाधिवेशनकै हलमा राखिएको छ। त्यहाँ गएर चाहिँ सुविधा लिन सक्नुहुनेछ। त्यहाँ हाम्रो महासङ्घको अध्यक्ष सन्तोष पौडेलले त्यसको संयोजन गरिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ बर्खाको सिजन भएका कारणले कमरेडहरूले बाहिर आउजाउ गर्ने बेलामा पानी पर्न सक्दछ। त्यस अर्थमा छाताको प्रबन्ध गर्नुपर्नेछ। आज प्रबन्ध नगर्नुभएका कमरेडले भोलिदेखि त्यो विषयलाई ध्यान दिनुहुनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अर्को आयोजक प्रतिनिधि र सुरक्षा तथा स्वयंसेवक लगायतका कार्यक्रममा सहभागीहरूले स्वयंसेवकहरूले देखाएको स्टलबाट खाना र खाजा ग्रहण गर्नुपर्नेछ। आज हामी दिउँसो आजका लागि खाजाको प्रबन्ध गरिएको छ। भोलिदेखि हामी बिहानैदेखि कार्यक्रम स्थलमा उपस्थित हुनेछौँ। 7 बजेदेखि नै बिहानको खाजा र दिउँसोको खाना भोलि र पर्सिका लागि अधिवेशन कक्षमा व्यवस्थापन गरिएको कुरा म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। हलभित्र बस्दा र काम विशेष त बाहिर निस्कँदा स्वयंसेवकहरूले निर्धारण गरेको नियमहरूको पालना गर्नुपर्नेछ। हरेक सहभागीका लागि क्युआर कोड सहितको कार्डको व्यवस्था गरिएको छ। कमरेडले कार्ड प्राप्त गर्नुभएकै छ भन्ने म ठान्दछु। बाहिरबाट आउने कमरेडहरूले कार्ड लिएर मात्रै हलभित्र प्रवेश गर्नुहोला। दस्तावेज र स्टेसनरी अपुग भएमा कमरेडले सङ्गठन विभागको सचिव माधव ढुङ्गेल र कार्यालय सचिव विष्णु अधिकारीसँग सम्पर्क गरेर चाहिँ स्टेसनरी प्राप्त गर्नु सक्नुहुनेछ। आकस्मिक रूपमा केही पर्दाखेरि तपाईँहरूले स्वयंसेवकको प्रमुखका रूपमा रहनुभएको भानुभक्त ढकाल, जो जनसङ्गठन समन्वयको संयोजक हुनुहुन्छ, त्यसै गरी स्वयंसेवकको प्रमुखका रूपमा रहनुभएको विनोद पाण्डे, जो भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको प्रमुख हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरिकन आकस्मिक सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रममा आउनका लागि र कार्यक्रमबाट फर्कनका लागि यातायातको प्रबन्ध गरिएको छ। आज यातायात कहाँ छ भन्ने कुराले पनि अलिकति प्रतिनिधि कमरेडहरूलाई अन्यलता रहेको देखिएको छ। सात बाटोबाट यातायातको प्रबन्ध गरिएको छ। फर्किने बेलामा चाहिँ बाहिरी प्रवेश गेटभन्दा बाहिर चाहिँ यातायातको प्रबन्ध रहनेछ। त्यसको हामी सदुपयोग गर्न सक्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हलमा।